नमस्ते सबैजनामा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा अर्को नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। यो चाहिँ नेपाल सेनाको विभिन्न ट्रेडका फलोर्स पदहरूको लागि चाहिँ दरखास्त आह्वान सम्बन्धी सूचना हो। मिति 2082 साल जेठ महिना 2 गते प्रकाशित भएको मितिले यहाँहरूले चाहिँ विभिन्न फलोर्स पदका ट्रेडका फलोर्स पदका लागि दरखास्त आह्वान गरेको हुनाले यहाँहरूले इच्छुक उम्मेदवारहरूले चाहिँ भर्न सक्नुहुनेछ। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका विभिन्न ट्रेडका फलोर्स जस्तै बकासी, सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहाकार, केशकर्तक पद खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि देहाय योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले तोकिएको भर्ना केन्द्रहरूमा स्वयं उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू रहेका छन्। अब विभिन्न किसिमका ट्रेडका फलोर्स पदहरूको लागि चाहिँ विज्ञापन चाहिँ रहेको छ। जस्तै अब बकासीको लागि चाहिँ 92 जनाहरू रहेको छ। त्यसै गरेर सूचीकारको लागि चाहिँ 93 जना, त्यसै गरेर सफाइकर्मीको लागि 94 जना, त्यसै चर्मकर्मीको लागि चाहिँ 95 जना, लोहाकारको लागि चाहिँ 96 जना र केशकर्तकको लागि चाहिँ 97 जनाहरू रहेका छन्। त्यसै गरी विभिन्न किसिमका भर्ना केन्द्रहरू कायम गरिएको सम्बन्धी सूचना पनि रहेको छ। यसमा चाहिँ विभिन्न भर्ना केन्द्रहरू पनि कायम गरिएको छ, जसमा चाहिँ इटहरी, सुनसरी, पूर्व पश्चिम पृतना हेडक्वार्टर, बर्दिवास, महोत्तरीको लागि, त्यसै गरेर हेटौडा मकवानपुर, त्यसै गरेर विजयपुर कास्की, त्यसै गरेर योगीकुटी बुटोल, त्यसै गरेर निमारे सुर्खेत गरी जम्मा 6वटा भर्ना केन्द्रहरू चाहिँ कायम गरिएको छ। हजुरहरूले चाहिँ त्यो भर्ना केन्द्रमा चाहिँ स्वयं उपस्थित भएर चाहिँ आवश्यक कागजातका साथ उपस्थित हुनुहोला र फर्म भर्नुहोला। त्यसै गरेर दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको छ। दरखास्त मिति भनेको छ 2082 साल 2 महिना 2 गतेदेखि 82 साल 2 महिना 31 गतेसम्म र डबल दस्तुर बुझाइ मिति 2082 साल 3 महिना 1 गतेदेखि मिति 2082 साल 3 महिना 7 गतेसम्म थप 7 दिन चाहिँ हुनेछ भनेर चाहिँ यहाँ राखिएको छ। त्यसै गरेर विभिन्न किसिमका आवश्यक परेका कागजातहरू चाहिँ पेश गर्नुपर्नेछ। स्थान चाहिँ पाइक पर्ने तोकिएको भर्ना केन्द्र नजिक जहाँ पर्छ त्यहाँ गएर चाहिँ फर्म भर्नुहोला। हजुरहरूले दरखास्त दस्तुर बुझाउँदा चाहिँ रु 100 को चाहिँ 100 हुनेछ र विभिन्न किसिमका समावेशी तथा आरक्षण भएका उम्मेदवारहरूको लागि चाहिँ 20% दरले चाहिँ त्यो एउटा आरक्षणमा चाहिँ थप दस्तुर लाग्नेछ भनेर चाहिँ यहाँ नोटिसमा उल्लेख गरिएको छ। त्यसै गरी आवश्यक योग्यता चाहिँ अब न्यूनतम शैक्षिक योग्यता भनेको साधारण लेखपढ गर्न जानेको हुनुपर्ने छ भनेको छ। खासै यति पढेको उति पढेको भनेर चाहिँ तोकिया छैन, तर साधारण लेखपढ गर्न जान्ने, आफ्नो नाम जान्ने भनेर चाहिँ भनिएको छ। त्यसै गरी शारीरिक योग्यता रहेको छ। अब शारीरिक योग्यतामा चाहिँ पुरुष र महिलाको हकमा चाहिँ छुट्टा छुट्टै किसिमको नियमहरू र शर्तहरू कायम गरिएको छ। उचाइको हकमा, त्यसै गरी छाती वजनको हकमा पनि छुट्टा छुट्टै छ। त्यसै गरी आँखामा चाहिँ ±2 भन्दा तलमाथि कमजोर नभएको भनेको छ। हजुरहरूको उमेर हद चाहिँ उमेर हदको कुरा गर्दाखेरि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्नेछ। 18देखि 26 वर्ष हुने भनेको छ। 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्ने भनेको छ। अनि त्यसै गरेर हजुरहरूले दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू भनेको छ। अब कागजातहरूमा चाहिँ हजुरले सर्वप्रथम त नेपाली नागरिकताको प्रमाणपत्र, आफूले प्राप्त गरेका अन्य प्रमाणपत्रहरू जस्तै अतिरिक्त क्रियाकलाप भएमा चाहिँ यदि हजुरहरूले पहिला कुनै कामहरू गर्नुहुन्थ्यो त्यसको तपाईँ हजुरहरूसँग त्यसको कुनै प्रमाणपत्र छ भने त्यो पेश गर्न सक्नुहुनेछ। कुनै कुराहरू जानकारी चाहिएमा कमेन्ट गर्नुहोला, म त्यसको प्रत्युत्तर दिनेछु। र भन्दै म आजलाई यो भिडियो चाहिँ जानकारीको लागि यहाँहरू समक्ष।